अब इन्द्रको बाउ चन्द्रले पनि काङ्ग्रेस जोगाउन सक्दैन, काङ्ग्रेस फुट्यो। कुनै पनि हालतमा त्यो त लेखेर दिन्छु, नेपाली काङ्ग्रेस फुट्छ, नेपाली काङ्ग्रेस फुट्छ। गगन थापाहरूले फेरि अर्को केन्द्रीय कार्यालय खोल्नुपर्छ। अब कता खोल्छन्? सानेपाको केन्द्रीय कार्यालयमा त गगन थापा पक्षधरहरू छिर्न पाउँदैनन्। विधिवत रूपमै नेपाली काङ्ग्रेस फुट्यो भन्ने आउँछ, विधिवत रूपमै। एउटा पार्टीमा दुईवटा सभापति त हुँदैन होला। अब समस्या कहाँनिर आइलाग्यो भने अब टाउकोहरू त फुटे होइन, अब तलका नेता कार्यकर्ताहरूलाई अब कता जाने भन्ने भयो क्या। बिचरा नेता कार्यकर्ताहरू जहिले पनि बिलबन्दामा परे। ब्याक हुने मान्छेको नाम बाले नै हुँदैन नि। हेर्नुहोस्, ब्याक हुने मान्छे त कुलमान भइहाल्छ नि। पूर्व प्रधानमन्त्रीलाई जितेर निर्वाचन पछाडिको प्रधानमन्त्री हुन्छु भन्ने त्यो चाहिँ छ क्या बालेन शाहलाई। कमसेकम होइन चाहिँ तपाईँको जुधि नै सके पछाडि होइन जात पाल्नु चाहिँ तपाईँको चाहिँ गन्द्रुको झोलमा भने जस्तो किन गर्ने होइन, भिडन्तै गर्ने नि। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उनले चुनावी प्रसार प्रसारको निमित्त घर पनि लिइसके। कुनै पनि हालतमा बालेन शाह ब्याक हुनेवाला छैन। चाहिँ केपी शर्मा ओली रूपी पानीको फोकालाई प्याट्टै फुटाउँछ भन्ने छ क्या, प्याट्टै। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भइसके पछाडि बालकोट गए उनी, बालकोटमा ओलीले उनलाई तबला दिए। हेर्नुहोस् है, अब त्यही तबला लिएर उनी झापा 5 मा जान्छन् र केपी ओलीको टाउकामा राखेर बजाउँछन् तबला। विद्यादेवी भण्डारीको ब्याकअप चाहिँ म बालेन देख्छु अहिले। बालेन विद्याको ब्याकअप नै बालेन हो। नेपाली काङ्ग्रेस फुटको दिशामा गयो, काँचको सिसा जस्तो चर्की त सकियो, अब झरामझुरुममा भएर फुट्न चाहिँ उसलाई मेरो विचारमा आजको मध्यरातसम्म अथवा भोलि बिहानसम्म कुर्नुपर्छ। जहिले पनि दास र लास मात्र होइन कि अब आस र निकासमा जानुपर्छ। कुटाकुट मारामारको स्थिति हुन्छ जस्तो मलाई लाग्छ। रामेछापका निर्वाचित सांसद कान्छाराम तमाङले शेरबहादुर दाईले हस्ताक्षर गरेको टिकट बिना म निर्वाचनमा जान्न भनिसके।
हो हो।
हेर्नुहोस् है, जबकि उनी पनि भारी मतान्तरले विजय भएर आएका सांसद हुन्। नेपाली काङ्ग्रेसमा आजसम्मको परिस्थिति हेर्ने हो भने त्यो जस्तो अटोक्रेटिक पार्टी कुनै पनि छैन। भन्नलाई डेमोक्रेटिक भनिन्छ। शेरबहादुर देउवाले पनि त अब कहाँ हुन्छ, मै नै हो सभापति भन्न पनि त भएन। अब उनी आफै 80 कटिसके होइन, अब 84 गर्ने बेला भइसक्यो। अनि 84 वर्ष हुन लागेको बड्डाले फेरि पनि चाहिँ तपाईँको चाहिँ कुनै केले के ओगाट्या भने जस्तो अब पार्टी ओटेर बसेर हुन्छ। उनी आफ्नै शरीर त धान्न सक्दैनन् शेरबहादुर देउवा भने नेपाली काङ्ग्रेस त्यस पछाडि पनि जेनजी विद्रोह पछाडिको क्रिटिकल सिचुएसनको नेपाली काङ्ग्रेस कसरी धान्न सक्छन्? शेखर कोइराला सभापति, गगन थापा भावी प्रधानमन्त्री हुने गरी जाँदा पनि त सकिन्छ। दुवै हातमा लड्डु त अहिले गगन थापालाई दिन सकिँदैन नि। अहिले नेताको फिगर हेर्दाखेरि है, नेताहरूको फिगर हेर्दाखेरि शेरबहादुर देउवा पक्षधर बलियो देखिन्छ। अब फेरि शेरबहादुर देउवा पक्षधर नेताहरू सबै फेलर छन्। फेरि फिगर मात्रै भएर भएन होइन, फिगर त राम्रा छन् होइन, सक्ला चाहिँ त ज्यान परेका होइन, आधा आधी कपाल फुलेका छन्, सक्लै छन्, राम्रै छन् फिगर, तर उनीहरू के छन् भन्दा फेलर छन्। गगन थापा पनि एक कदम पछाडि हट्ने र शेरबहादुर देउवा पनि एक कदम पछाडि हटेर बीपीको रगत र बीपीको लिगेसी बोकेको शेखर कोइरालालाई सभापति बनाउँदाखेरि चाहिँ दुवै पक्षले जित्छन्। अहिले नेपाली काङ्ग्रेसभित्र रस्सा कसी चलेको छ, उस्तै पर्यो भने दोहोरो भिडन्तको अवस्था म देख्छु। पुरानो पुस्ताले सहजै हस्तान्तरण गर्न चाहेन भने खोसेर भने लिनुपर्छ। शेरबहादुर देउवा फागुन 21 गते हुने निर्वाचनमा आफ्नो सिग्नेचरबाट नेता कार्यकर्तालाई टिकट वितरण गर्न चाहन्छन् र उनको सिग्नेचरबाट टिकट वितरण गर्नु भनेको चाहिँ टिकट वितरण गर्नु होइन, टिकट बिक्री हुनु हो। शेरबहादुर देउवा उठ्यो भने नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताले हराउँछन्, प्रचण्डलाई नेपाली कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले हराउँछन् र केपी शर्मा ओलीलाई एमालेकै नेता कार्यकर्ताले यसपालि हराउँछन्। बालेन शाहले झापामै गएर केपी शर्मा ओलीको ढाडमा टेकेर टाउकोमा तबला बजाउनु थियो। बालेन शाहको जुन रणनीति छ नि, उनको रणनीति चाहिँ बहुत जबरजस्त छ क्या। 64 सालमा केपी शर्मा ओलीले झापाबाट हार्नुहुन्छ तपाईँलाई लाग्थ्यो त? लाग्थ्यो, तर हारे नि। त्यहाँ लाइक कमेन्ट सेयर हेर्नुहोस् त, बालेन शाहको चाहिँ कति आउँछ, चाहिँ तपाईँको क्रिस्टियानो रोनाल्डोको कति आउँछ, डोनाल्ड ट्रम्पको भन्दा बढी आउँछ, सी जिनपिङको भन्दा बढी आउँछ, पुटिनको भन्दा बढी आउँछ। हेर्नुहोस्, त्यसै जनताले रुचाएको त होइन नि। एमालेका केपी शर्मा ओलीका वरिपरिका नेताहरू अहिले रोइ कराइ गरेका छन् बालेन शाह झापामा जाने भनिसके पछाडि। बालेन शाहसँग सिङ जुदाउन जानु भनेको चाहिँ प्रचण्डले रुकमाङ्गत कटुवालसँग सिङ जुधाउन जाँदाखेरि सिङ फुक्दिएको जस्तो हुन्छ। 98-99 वर्षको 103 वर्षको चाहिँ एकजना आमाले समेत अब त पुराना आयो भने लठी लाएर खेद्ने हो भनिसक्यो। अब के भन्नुहुन्छ तपाईँ? उहाँ व्यवस्थापकीय ढङ्गले एकदम फिट एन्ड फाइन, तर राजनीतिमा शून्य। हेर्नुहोस् त्यो देखियो, नाम कुलमान तर काम बेमान देखियो। गर्ने बेलामा श्रीमतीसँग डिभोर्स गर्ने, डिभोर्स गरेर डिभोर्स पत्रमा सिग्नेचर गरेर ल अब आफ्नो बाटो भनिसके पछाडि अब फोन गरेर हुन्छ। आफ्नै पार्टीका नेता कार्यकर्ताले त बहिष्कार गरे उनलाई। रिमा विश्वकर्मा आज कहाँ छिन्? तपाईँ हेर्दै जानुहोला, अब हुने निर्वाचनमा कुलमान घिसिङको त्यो चिम्नी त्यो हाफ लाइन आयो बेलामा आधा आधी मात्रै बल्छ नि, तपाईँलाई थाहा छ हाफ लाइन भन्ने हुन्छ नि, हाफ लाइन आयो भने त्यो चिम आधा आधी मात्रै बल्छ, ढिपढिप ढिपढिप गर्छ नि।
हो,
कुलमान घिसिङको चिम त्यस्तै हो। अब
हेमन्त सुनाइ हुनुहुन्छ सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा दुई धार देखिएको छ। एउटा सानेपामा एउटा धार छ संस्थापन पक्ष र विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा एउटा धार छ र त्यहाँ हेर्दाखेरिमा भ्रिकुटी मण्डपमा अब चाहिँ मतदानको काम अगाडि बढिराखेको छ, नेतृत्व छान्ने काम अगाडि बढेको छ। सानेपामा फेरि यो वैध छैन, यसलाई हामी मान्दैनौँ भन्ने खालको पक्ष संस्थापन पक्ष सानेपामा छ। यसलाई कसरी हेर्नुहुन्छ? काङ्ग्रेसमा के हुँदैछ यो?
ठुलो रस्साकसी पछाडि नेपाली काङ्ग्रेसमा युवा पुस्ताले नेतृत्व हस्तान्तरण पुरानो पुस्ताले नगरेपछि नेतृत्व खोज्न पर्छ। त्यति बेला पनि बीपीले के भनेका छन् भन्दा नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने त्यो नेता कार्यकर्ता उनीहरू चाहिँ नेतृत्वले गरेको गल्ती कमजोरीलाई औँलो ठडाउन सक्दैनन् भने उनीहरू के अवसरवादी हुन्, किनभने दास हुन् भनेका छन्, होइन? अब अहिले तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसमा नेतृत्वले बाटो बिराएकै हो। यसमा हामीले मात्र होइन, नेपाली काङ्ग्रेसकै 77 जिल्लाबाट आएका विशेष महाधिवेशन होइन चाहिँ तपाईँको चाहिँ सदस्यहरूले समेत यो कुरा भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ताहरूसँग दुईवटा विकल्प बाँकी रह्यो। एउटा विकल्प नेतृत्वले जे गर्छन् त्यो कुरालाई टुलु टुलु हेरेर बस्ने दास मानसिकता, जसलाई गगन थापाले के भने भन्दा हामी लास र दास बन्न सक्दैनौँ। त्यस पछाडि अर्को भनेको चाहिँ नेतृत्व यदि पुरानो पुस्ताले सहजै हस्तान्तरण गर्न चाहेन भने खोसेर भने लिनुपर्छ, होइन, त्यो चाहिँ वैधानिक बाटोबाट लिनुपर्छ भन्ने ढङ्गले अहिले यो विशेष महाधिवेशन चलिरहेको छ। 27 गतेदेखि चलेको विशेष महाधिवेशन आज अन्तत्वगत्वा बिचमा दुई पक्षबीच पटक पटक भेटघाट, वार्ता, संवाद भइरहँदाखेरि पनि टुङ्गोमा नपुगिसके पछाडि र शेरबहादुर देउवाले कुनै पनी हालतमा नेपाली काङ्ग्रेसको नेतृत्व हस्तान्तरण गर्न नचाहे पछाडि अझै तपाईँलाई स्पष्ट के भनौँ भन्दा शेरबहादुर देउवा फागुन 21 गते हुने निर्वाचनमा आफ्नो सिग्नेचरबाट आफ्ना नेता कार्यकर्तालाई टिकट वितरण गर्न चाहन्छन् र उनको सिग्नेचरबाट टिकट वितरण गर्नु भनेको चाहिँ टिकट वितरण गर्नु होइन, टिकट बिक्री हुनु हो।
हो, टसको मस
त्यस कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसभित्र रस्साकसी चलेको छ। उस्तै पर्यो भने दोहोरो भिडन्तको अवस्था म देख्छु। किन भन्दा एउटा पक्ष कुनै पनि हालतमा अब पुरानोसँग मिलेर जान सकिँदैन, सहमति धोका हो, सहमति नगरौँ भन्ने पक्ष छ, जसले भ्रिकुटी मण्डपमा अहिले पनि खबरदारीका नाराबाजीहरू लगाइरहेका छन्।
हो।
अर्को पक्ष सानेपा स्थित केन्द्रीय कार्यालयमा ल आऊ त यहाँ प्रवेश गर त तिमीहरू यहाँ भनेर खबरदारी गरेर बसेका छन्, गेट छेकेर बसिरहेछन्। त्यस कारणले गर्दाखेरि अब म के देख्छु भन्दा नेपाली काङ्ग्रेस फुटको दिशामा गयो। काँचको सिसा जस्तो चर्की त सकियो होइन, अब झरामझुरुममा भएर फुट्न चाहिँ उसलाई मेरो विचारमा आजको मध्यरातसम्म अथवा भोलि बिहानसम्म कुर्नुपर्छ परिस्थिति त्यो म देख्छु। त्यस कारणले गर्दाखेरि यदि साँच्चैकै बीपीको अनुयायी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हो भने उनीहरू नेतृत्वले गरेको गल्ती कमजोरी घाम जत्तिकै छर्लङ्ग हुँदा पनि चुपो लागेर त्यो दास र लास प्रवृत्तिमा चाहिँ तपाईँको चाहिँ रमाउनु हुँदैन। अब केही न केही आश आउनुपर्छ, नेपाली काङ्ग्रेसमा आश आउनुपर्छ र नेपाली काङ्ग्रेसले निराशाको कालो बादल त्यो मडारिएको जो छ त्यो मडारिएको कालो बादलबाट निकास निकाल्नुपर्छ। हेर्नुहोस्, जहिले पनि आश र लास मात्रै होइन, दास र लास मात्रै होइन कि अब आश र निकासमा जानुपर्छ। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसले हिजोकै नेतृत्वबाट दास प्रवृत्ति र लास प्रवृत्तिमा रुचाउने कि त्यो प्रवृत्तिमै टिकेर बस्ने कि अथवा आश र निकासमा जाने भन्ने कुरा चाहिँ यो अहिले यक्ष प्रश्न छ। अब यो यक्ष प्रश्नबाट चाहिँ मलाई लाग्छ सहजै हल त निस्किँदैन होइन, कुटाकुट मारामारको स्थिति हुन्छ जस्तो मलाई लाग्छ होइन। तैपनि विगतमा पनि पार्टीका महाधिवेशनहरूमा यस्ता कुरा फेरि चलेकै कुरा हो होइन।
हजुर
भृकुटी मण्डपमै गरिएको राष्ट्रिय महाधिवेशनबाट जुन हलले शेरबहादुर देउवालाई सभापतिको रूपमा अनुमोदन गर्यो अनि त्यही हलले अर्को व्यक्तिलाई, अर्को नेतालाई सभापतिको रूपमा अनुमोदन गर्दाखेरि किन नेपाली काङ्ग्रेसको आजसम्म भनिएको संस्थापन पक्षको टाउको दुखाइ, त्यही प्रश्न यो हो। त्यस कारणले गर्दाखेरि अब अहिले भृकुटी मण्डपमा पनि गाई जात्रा चलेको छ, सानेपामा पनि गाई जात्रा चलेको छ। अब यो दुईवटा गाई जात्रा मध्ये कुन गाई जात्राको पल्ला भारी छ होइन, अब कुन गाई जात्रावालाहरूले चाहिँ बाजी मार्छन् हेर्न चाहिँ बाँकी छ।
हजुर। अब काङ्ग्रेसमा के हो, प्रजातान्त्रिक पार्टी भन्छ काङ्ग्रेसले आफूलाई। काङ्ग्रेसमा जेल नेल सहेर आएका शेरबहादुर देउवा अहिले पनि टसमस भएका छैनन्। विशेष महाधिवेशनमा उनलाई त्यहाँ जानु पनि छैन, उनको कुनै चाहना पनि छैन। आफ्ना गुटका नेताहरूलाई भेला गरेर सानेपामा उनले जुन गाई जात्रा देखाइरहेका छन् यसलाई कसरी हेर्नुहुन्छ? अझै पनि देउवाकै गुणगान गाउने नेताहरू काङ्ग्रेसभित्र छन् नि त, कृष्णसिंह राठौर, अब कृष्ण सिटौला, इभन डाक्टर शेखर कोइराला पनि अहिले सानेपामा हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ, उहाँको भूमिका के हो?
हेर्नुहोस्, अब यहाँ तीन थरी देखियो। एक थरी संस्थापन पक्ष आजसम्म, अर्को थरी विशेष महाधिवेशन आयोजक पक्ष र अर्को बिचको थरी कि चाहिँ मध्यमार्गी उनीहरूले बाटो रोजिरहेछन्। त्यो भनेको चाहिँ शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्माहरू, उहाँहरू सकेसम्म पार्टीलाई विभाजनको दिशामा नलैजाउँ भन्ने ठाउँमा उहाँहरू हुनुहुन्छ।
हो
त्यसले गर्दा अहिले नै म शेखर कोइराला, चन्द्र भण्डारी अथवा सुनिल शर्माहरूलाई चाहिँ तपाईँहरू किन विशेष महाधिवेशनको स्थलबाट बाहिरिनु भयो अथवा शेखर कोइराला किन विशेष महाधिवेशनमा जानु भएन भनेर चाहिँ तपाईँको चाहिँ गाली गलोज गर्ने पक्षमा म किन छैन भन्दा उहाँहरू अन्तत्वगत अन्तिम समयसम्म पनि बरु विष पिउन तयार छु तर पार्टी जोगाउँछु भनिरहनु भएको छ क्या।
हो
तर पार्टी जोगाउँछु भन्ने यी मध्यमार्गी जो तीनजना नेताहरू छन् होइन, शेखर कोइरालाले नेतृत्व गरेका छन् र चन्द्र भण्डारी, सुनिल शर्माहरू छन् भने हामीले अहिले चाहिँ कमसेकम नेपाली काङ्ग्रेस तपाईँले भने जस्तै प्रजातान्त्रिक पार्टी हो, विधानमा त्यही छ होइन। तर नेपाली काङ्ग्रेसमा आजसम्मको परिस्थिति हेर्ने हो भने त्यो जस्तो अटोक्रेटिक पार्टी कुनै पनि छैन। भन्नलाई डेमोक्रेटिक भनिन्छ, विधानमा लेखेको पनि छ, प्रजातान्त्रिक भनिन्छ होइन, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनिन्छ पनि होइन, निषेधको राजनीति गर्न हुँदैन पनि भनिन्छ। गिरिजा बाबुले नै त्यति बेला भने सहमति, सहकार्य र एकता भनेर होइन। अब भइहाल्यो त होइन। यदि बीपीको लिगेसी र गिरिजा बाबुको त्यो थ्योरी सहमति, सहकार्य र एकतालाई मान्ने हो भने अझै पनि नेपाली काङ्ग्रेस फुटको सङ्घारबाट बचाउन सकिन्छ। तर त्यसको निमित्त शेरबहादुर देउवाले पनि त अब होइन कहाँ हुन्छ मै नै हो सभापति भन्न पनि त भएन होइन। अब उनी आफै 80 कटिसके होइन, अब 84 गर्ने बेला भइसक्यो। अनि 84 वर्ष हुन लागेको बड्डाले फेरि पनि चाहिँ तपाईँको चाहिँ कुनै केले के ओगाट्या भने जस्तो अब पार्टी ओटेर बसेर हुन्छ। उनी आफ्नै शरीर त धान्न सक्दैनन् शेरबहादुर देउवा भने नेपाली काङ्ग्रेस त्यस पछाडि पनि जेनजी विद्रोह पछाडिको क्रिटिकल सिचुएसनको नेपाली काङ्ग्रेस कसरी धान्न सक्छन्? त्यो हुँदाखेरि म के देख्छु भन्दा गगन थापा पनि एक कदम पछाडि हट्ने र शेरबहादुर देउवा पनि एक कदम पछाडि हटेर बीपीको रगत र बीपीको लिगेसी बोकेको शेखर कोइरालालाई सभापति बनाउँदाखेरि चाहिँ दुवै पक्षले जित्छौँ। हेर्नुहोस्, त्यो हुँदाखेरि पुस्तान्तरण पनि हुन्छ होइन। एकैचोटि शेरबहादुरबाट गगनमा जानु भनेको चाहिँ त्यहाँ ठुलो ग्याप रहन्छ के होइन। किन भन्दा त्यहाँ शेखर जस्ता चाहिँ तपाईँ शालीन नेताहरू, कहीँ कतै दाग नलागेका नेताहरू पनि त छ होइन, उनीहरूलाई पनि त ठाउँ दिन पर्यो। त्यही गर्दा एउटा महाधिवेशन गगन थापाहरूले पर्खिँदा हुन्छ र शेरबहादुर देउवाहरूले चाहिँ अब राष्ट्रिय राजनीतिबाट र पार्टीको चाहिँ नेतृत्वबाट सम्मानजनक बहिर्गमनको बाटो खोज्दाखेरि राम्रो हुन्छ। त्यो भनेको अहिले जसरी सुनिल शर्माले उठाइरहनु भएको छ नि, उहाँले के भन्नुभएको छ भन्दा शेरबहादुर दाई हो, उहाँले के भन्नुभयो, शेरबहादुर दाई हाम्रो अभिभावक हो, मेरो पिता समानको हो, तर शेरबहादुर दाईलाई अहिले हामी चाहिँ अपमानजनक ढङ्गले चाहिँ तपाईँको उहाँलाई लखट्न चाहँदैनौँ, तर उहाँले ग्रेसफुल एक्जिटको बाटो त लिनु पर्यो नि।
हो, हाम्रो पार्टी सभापति भनेको हो।
यो अहिले डाक्टर सुनिल शर्माको दैनिक रूपमा उहाँको स्टेटमेन्ट यो आइरहेको छ, उहाँ स्ट्याटस लेखेर होस् अथवा मिडिया मार्फत यो कुरा अगाडि बढाइरहनु भएको छ। अनि अहिले तपाईँले हेर्नुभयो भने तुलना गर्नुहोस् होइन, गगन थापाको जुन राजनैतिक हैसियत छ, जनतामा जुन क्रेज छ, त्योभन्दा बढी राजनीतिक हैसियत र क्रेज चाहिँ सुनिल शर्माको देखिया छ। त्यो हुँदाखेरि आम नेता कार्यकर्ताले तपाईँ हामीले देख्यौँ नि, भृकुटी मण्डपमा सेल्फी खिचाउनेदेखि लिएर होइन संवाद गर्ने, सँगसँगै बसेर चिया खाने काम गगन थापाभन्दा सुनिल शर्मासँग गरेका छन्। अनि यसपालि ठिकै छ त, भइगयो त, गगन थापाको आखिरी उमेर पनि बाँकी छ भने शेखर कोइरालालाई एकपटक चान्स दिँदा के फरक पर्छ? अथवा त्यहाँ पनि होइन शेखर कोइराला सभापति, गगन थापा भावी प्रधानमन्त्री हुने गरी जाँदा पनि त सकिन्छ। दुवै हातमा लड्डु त अहिले गगन थापालाई दिन सकिँदैन नि। त्यहाँ अहिले के आवाज उठ्यो भन्दा उनले हुन त मलाई जहाँसम्म लाग्छ आफ्नो मान्छेहरूलाई त्यो चाहिँ तपाईँको नारा लगाउन लगाए होइन, सभापति पनि गगन थापा, प्रधानमन्त्री पनि गगन थापा भनेर। तर एउटा पक्षले त यी दुईटा मध्ये एक एकवटा पद बाँडु र शेरबहादुर देउवालाई ग्रेसफुल एक्जिट दिउ त भनेको परिस्थिति छ नि। तर यो परिस्थितिमा मलाई जहाँसम्म लाग्छ बिचको बाटो उहाँहरूले रोज्नुपर्छ।
तर हेमन्तजी, तपाईँले भनेको जस्तो बिन्दुमा जाने काङ्ग्रेसको विशेष महाधिवेशन देखिएन। जस्तो डाक्टर शेखर कोइराला अलि सानेपामा हुनुहुन्छ, काङ्ग्रेसको विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि अहिले मतदानको काम अगाडि बढिराखेको छ भनेदेखि अब शेखर कोइराला त्यहाँ आउनु भएको छैन, काङ्ग्रेस यता मतदानमा अगाडि बढिसक्यो, त्यो बिन्दुमा त जाने देखिएन। फेरि
यस्तो छ, यसमा यदि एउटाको अस्तित्व अस्वीकार गरेर अर्को पक्ष बल मिच्याइ गरेर अगाडि बढ्यो भने दुर्घटना निश्चित छ।
त्यो दुर्घटना भनेको के हो?
हो, त्यो दुर्घटना भनेको पार्टी फुट्छ, पार्टी फुट्छ। पार्टी फुट पछाडि हिजो 59 सालमा पार्टी फुट्दाखेरि नेपाली काङ्ग्रेसको हैसियत के भयो त्यो शेरबहादुर देउवाले पनि राम्ररी बुझेका छन्, गगन थापाहरूले पनि राम्ररी बुझेका छन्। उनी त्यति बेला विद्यार्थी राजनीति गर्थे गगन थापा, तैपनि उनलाई त्यो राम्रो थाहा छ पार्टी फुटिसके पछाडि त्यसको धक्का त पर्छ पर्छ, निर्वाचनमा जान पर्ने छ। हेर्नुहोस्, अनि अहिले पार्टी फुटाएर पार्टीको सभापति भएर भावी प्रधानमन्त्रीको रूपमा भित्तै प्रधानमन्त्री भएर गगन थापा निर्वाचनमा जाँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई उनले जवाब के दिन्छन्? ए तिमी उम्मेदवार भएर आउन त आयौ, सभापति पनि भएर आयौ होइन, भावी प्रधानमन्त्री भनेर पनि लेखेर त आयौ, तर पार्टी त जोगाउन सकेनौ नि भन्छ नि भन्दैनन् काठमाडौँ 4 का जनताले। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा गगन थापा आफ्ना विशेष महाधिवेशनका प्रतिनिधिबाट निर्वाचित सभापतिमा त हुन्छन्, तर जनताबाट चाहिँ सङ्घीय संसदको निर्वाचनमा पराजय भोग्नुपर्छ। यो पराजय भोग्नको निमित्त अब गगन थापाले यो किसिमको रिस्क लिन्छन् कि लिँदैनन्? त्यस कारणले गर्दाखेरि म अझै पनि के देख्छु भन्दा यदि उहाँहरू साँच्चै चाहिँ तपाईँको चाहिँ पार्टी एक ढिक्का बनाएर लान चाहनुहुन्छ, किन भन्दा दुवै पक्षले के भनिरहेछ भने हामी पार्टी फुट्न दिँदैनौँ भनिरहेछन्। गगन र विश्वले पनि पार्टी फुट्ने परिस्थिति भयो भने हामी हलबाट बाहिरिन्छौँ भनिरहेछन्। हेर्नुहोस् है भन्नलाई उता शेरबहादुर देउवा अथवा चाहिँ त्यो प्यानलका साथीहरू र यता चाहिँ मध्यमार्गीबाटका शेखर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्माहरूले पनि हामी पार्टी फुट्न दिँदैनौँ भनिरहेछन्। त्यो हुँदाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ सहमति, सहकार्य र एकतै हो, संवाद नै हो। त्यो संवाद प्रजातान्त्रिक तवरबाट हुन्छ कि अथवा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ ठिकै छ महाधिवेशनमा आएका प्रतिनिधिहरूले भनिहाले निर्वाचन प्रक्रियामा जाउँ भनेर अब चाहिँ सुरु नै भइसक्यो
हो, नयाँ नेतृत्व चयनका लागि गयो भने काङ्ग्रेस फुट्छ हेमन्तजी?
हो। अब त्यो हुँदाखेरि त चाहिँ तपाईँको चाहिँ कुनै पनि हालतमा त्यो त लेखेर दिन्छु, नेपाली काङ्ग्रेस फुट्छ, नेपाली काङ्ग्रेस फुट्छ। गगन थापाहरूले फेरि अर्को केन्द्रीय कार्यालय खोल्नुपर्छ। अब कता खोल्छन्? सानेपाको केन्द्रीय कार्यालयमा त गगन थापा पक्षधरहरू छिर्न पाउँदैनन्, तपाईँ हामीले अहिले नै देखेका छौँ। नाराबाजी सुरु भएको छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ गेटैमा चाहिँ धरना दिएर बसिसके होइन। अहिले शेखर कोइराला चाहिँ तपाईँको चाहिँ सुनिल शर्मा, चन्द्र भण्डारी लगायतका टिमदेखि लिएर यता कृष्ण सिटौला होइन चाहिँ तपाईँको चाहिँ देखि चाहिँ शेरबहादुर देउवासम्मका टिमहरू सबै अहिले चाहिँ सानेपामा छन्, त्यहाँ बैठक बसिरहेछन्।
डाक्टर चन्द्र भण्डारी हो, विजय कुमार कक्षदार।
भनिसके पछाडि गगन थापाहरूलाई त्यति सजिलो छैन
हेमन्तजी, अब काङ्ग्रेस त्यसो भए फुटको सङ्घारमा गयो भन्न मिल्यो? किनभने यता निर्वाचनको सबै तयारी भएर निर्वाचनको लागि मतदाता नामावली पनि सार्वजनिक, इभन अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको नाम पनि त्यहाँ समावेश भएको रहेछ। शीतल निवासले फिर्ता लिनुहोस् भनेर भनिसकेका छ। यता भ्रिकुटी मण्डपमा नयाँ नेतृत्व चयनका लागि मतदान अगाडि बढिसक्यो भनेपछि काङ्ग्रेस फुट्यो अब
होइन। अब यो प्रक्रियामै गइसक्यो भनेपछि काङ्ग्रेस फुट्यो, काङ्ग्रेस फुट्यो। अब इन्द्रको बाउ चन्द्रले पनि काङ्ग्रेस जोगाउन सक्दैन, काङ्ग्रेस फुट्यो। प्रक्रियामा गयो भने पछाडि के स्थगित गर्न पर्यो। अब गगन थापाहरूलाई नि के परेको छ भन्दा अब अगाडि बढिसके उनीहरू, नारा जुलुस त्यहाँ लागिसक्यो होइन, निर्वाचन कार्यतालिकादेखि लिएर होइन त्यहाँ चाहिँ उम्मेदवारी सबै भइसकेको छ।
होइन, गइसक्यो प्रक्रिया।
त्यो हुँदाखेरि अब बिहा घट्नलाई उनीहरूलाई ठुलो दबाब छ, त्यहाँबाट पनि उनीहरू बिहा घट्न सक्दैनन्, होमिनै सके होइन। अब भनिसके पछाडि त उताको अर्को पक्ष चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले सुनिहाल्यौँ हो।
सानेपामा टसमस भइरहेको छ।
त्यति मात्रै होइन, उनीहरूले वार्ताका निमित्त गएका विशेष महाधिवेशन पक्षधरका प्रतिनिधिहरूसँग उनीहरूको कुरा त सुने तर जवाफ दिएनन्। हेर्नुहोस्, जवाफ नदिइसके पछाडि आफ्नो कुरा राखे शेरबहादुर देउवा लगायतको टिमलाई, उनीहरू फर्के र निकास ननिस्किने भइसके पछाडि चाहिँ उनीहरू चाहिँ यो चाहिँ तहमा पुगे अथवा अगाडि बढे भनिन्छ। भनिसके पछाडि त अब यसमा त नेपाली काङ्ग्रेस फुट्ने कुरा त चाहिँ त असम्भवभावी भइसक्यो। अब नेपाली काङ्ग्रेस फुट्यो।
भनेपछि भोलि बिहान नेपाली जनताहरू उठ्दाखेरिमा, काङ्ग्रेसका कार्यकर्ता उठ्दाखेरिमा चाहिँ काङ्ग्रेस फुट्यो भन्ने समाचार आउँछ।
मेरो विचारमा विधिवत रूपमै नेपाली काङ्ग्रेस फुट्यो भन्ने आउँछ, विधिवत रूपमै। हेर्नुहोस्, किन भन्दा एउटा पार्टीमा दुईवटा सभापति त हुँदैन होला, हुन्छ र? दुई थरी पदाधिकारी त हुँदैन, दुई थरी केन्द्रीय कमिटी त हुँदैन। अब समस्या कहाँनिर आइलाग्यो भने अब टाउकोहरू त फुटे होइन, अब तलका नेता कार्यकर्ताहरूलाई अब कता जाने भन्ने भयो क्या। बिचरा नेता कार्यकर्ताहरू जहिले पनि बिलफबन्दामा परे। हेर्नुहोस्, न गगन चाहिँ थापालाई चाहिँ तपाईँको चाहिँ नेता मानेर जानु, न शेरबहादुर लगायतका टिमलाई नेता मानेर जानु। अब अनुभवी र चाहिँ तपाईँको चाहिँ अलि शालीन नेताहरूको हैसियतले हेर्ने हो भने शेरबहादुर देउवा पक्षधरमा पनि ती नेताहरू देखिन्छन्। कति चाहिँ धर्म सङ्कट छ हेर्नुहोस् न होइन। अब यता युवा पुस्ता मात्रै हेर्ने हो भने गगन थापा पक्षधरमा युवा पुस्ता बढी देखिन्छ होइन। त्यसको पनि अब फेरि तलसम्मको केही परिस्थिति आउँछ, त्यो हेर्न बाँकी छ होइन। अब 77 जिल्लाका जिल्ला सभापतिहरू कता कता जान्छन् होइन, क्षेत्रीय सभापतिहरू कता जान्छन् होइन, प्रदेशका, त्यो पनि हेर्न बाँकी छ। अब अस्ति विज्ञप्ति जारी गरेको हेर्दाखेरि त प्रदेशका सभापतिहरू सबै अधिकांश शेरबहादुर देउवा पक्षधरका छन्। आजै अहिले भर्खर समाचार आयो त, रामेछापका निर्वाचित सांसद कान्छाराम तमाङले शेरबहादुर दाईले हस्ताक्षर गरेको टिकट बिना म निर्वाचनमा जान्न भनिसके।
हो हो हो
हेर्नुहोस् है, जबकि उनी पनि भारी मतान्तरले विजय भएर आएका सांसद हुन्। हेर्नुहोस्, सुनिल शर्मा दुवैपट्टि होइन हामी मिलाउँछौँ भनिरहेछन्। नेपाली काङ्ग्रेसमा एक नम्बरको मत ल्याएर विजय भएको सांसद डाक्टर सुनिल शर्मा। हेर्नुहोस् है, त्यसै गर्दा नेता कार्यकर्तालाई चाहिँ धर्म सङ्कट पर्यो, तर धर्म सङ्कट परे पनि अब आँटी त हालिसक्यो होइन, अघि त बढिसक्यो भनेपछि पछाडि अब नेपाली काङ्ग्रेस त फुट्यो फुट्यो।
हजुर। अब किशोर सिंह राठौर नेपाली काङ्ग्रेसका नेताले शेरबहादुर दाइले टिकट दिएर त हो नि, गगन थापा, सुनिल शर्मा जो जो नेताहरू भएका छन् अहिले काङ्ग्रेसमा सबै शेरबहादुर दाइले कृपा गरेर भएका हुन् भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो चाहिँ होइन, यो चाहिँ कति बेला के लाग्छ भन्दा नेतृत्वको दाहिने भएको कारणले गर्दा, नेतृत्वले काखी च्यापेको कारणले गर्दा टिकट पाइयो, चाहिँ सांसद भएर निर्वाचित भएर आइयो भन्ने परेको छ। तर मलाई के लाग्छ भन्दा अब नेपाली काङ्ग्रेसको विधानमै के व्यवस्था छ भन्दा पार्टी सभापतिले सिग्नेचर गरेर टिकट दिने छ। त्यो हुँदाखेरि त तत्कालीन सभापति को थियो? शेरबहादुर देउवा थियो। अब अर्कोले त दिने कुरा भएन टिकट, शेरबहादुर देउवाकै सिग्नेचर चल्ने भयो। निर्वाचन आयोगमै पार्टी सभापति अथवा आधिकारिक सिग्नेचर भनेर शेरबहादुर देउवाको सिग्नेचर पठाइसकेको पछाडि अनि अरूको सिग्नेचरबाट टिकट पाइन्छ त? त्यसले गर्दा यो चाहिँ उहाँको यो एकातर्फी एक पाखे कुरा भयो। त यस्ता एक पाखे कुराले पनि राजनीति चल्दैन।
हो, शेरबहादुर देउवालाई कहाँ थाम्ने नेताहरू पनि देखियो नि त काङ्ग्रेसभित्र त।
अनि छ, नभएको होइन, किन भन्दा शेरबहादुर देउवाको वरिपरि बसेर होइन, भान्से बसेर अथवा भान्सेको नजिक बसेर ठुलो भाग खाएकाहरू त अझै पनि छन् नि। तपाईँले अहिले नाम लिनुभयो, उहाँहरू पनि त होइन शेरबहादुर देउवाकै कृपाले चाहिँ तरुण दलमा त्यस पछाडि पार्टीको केन्द्रीय कमिटीमा आएको होइन, चाहिँ टिकट लिएको, त्यसरी आएकाहरू हुन् नि त। त्यही गर्दाखेरि हिजो शेरबहादुर देउवाको वरिपरि बसेर तर मारेको वर्ग त्यहाँ ठुलो छ हेर्नुहोस्। त्यही हरेक पार्टीमा पार्टीको अध्यक्ष अथवा सभापतिको वरिपरि बसेर तर मार्ने वर्गको सङ्ख्या ठुलो हुन्छ हेर्नुहोस् है। तर जब पार्टीको नेतृत्व कमजोर हुन्छ नि, त्यस पछाडि त्यो तरमारा वर्ग पनि बिस्तारै चाहिँ तपाईँको चाहिँ तिनीहरू चाहिँ घर सर्छन् क्या। अहिले हेर्नुहोस् न, गोपालमान श्रेष्ठ हिजो शेरबहादुर देउवाको चाहिँ किताबमा थिए होइन, लगायतका अरू नेता विनोद चौधरी हेर्नुहोस्, उदय शमशेर राणा हेर्नुहोस्, कहाँ छन् आज, कहाँ छन् आज, हो कहाँ छन् आज भन्नुहोस् त, कहाँ छन्?
हो, चिनकाजी श्रेष्ठ
सबैभन्दा आश्चर्यजनक कुरा हो यो कुरा कि शेरबहादुर देउवाले किशोर सिंह राठौरले भनेको जस्तै हस्ताक्षर गरेर टिकट दिएको हो नि त विनोद चौधरीलाई। तर विनोद चौधरी अस्ति भिरकुटली मण्डपमा भाषण गर्दा के भनिरहेको थिए भन्दा नेतृत्व हस्तान्तरण आवश्यक छ, नयाँ पुस्ताले नेपाली काङ्ग्रेसलाई अब अगाडि बढाउनु पर्छ हो होइन, उनको शुभकामना त्यो छ।
सही दिशामा अगाडि पुऱ्याओस् भन्नुभएको
भनेपछि पछाडि खालि के चाहिँ हुँदैन भने ए हिजो चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा थिए, त्यस कारणले गर्दाखेरि अब पनि उनकै सिग्नेचरबाट भन्ने कुरा चाहिँ त्यो जहिले पनि चल्दैन। अनि अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेसमा विगतदेखि हेर्ने हो भने पुराना नेताहरूले उनीहरू बर्मनालमा नगएसम्म नेतृत्व छोडेका छैनन्। हेर्नुहोस् तपाईँ, प्रशस्तै उदाहरण नेपाली काङ्ग्रेसमा त्यो छ होइन। त्यो हुँदाखेरि कति बेला के लाग्छ भन्दा गिरिजाबाबुले पनि त्यही ढङ्गले छोडेको होइन, किसुनजीले पनि त्यही ढङ्गले, अब किसुनजीले त पार्टी नै छोडेपछि नेपाली काङ्ग्रेसमै रहिन भनेर छोडे हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी तपाईँ भन्नुहुन्छ, गणेशमान सिंहले समेत नेपाली काङ्ग्रेस छोडेको हेर्नुहोस् है, आजबाट म नेपाली काङ्ग्रेस रहिन भनेर त्यस्तो त्यागी नेताले समेत हेर्नुहोस् त किन छोड्यो होला नेपाली काङ्ग्रेस? यिनै शेरबहादुर जस्ता व्यक्तिहरू भएर हो नि गणेशमानले रुँदै पार्टीबाट राजीनामा दिनु पर्यो, किसुनजीहरूले आजबाट म नेपाली काङ्ग्रेस रहिन भन्नु पर्यो, कारण त्यही होइन। त्यहाँदेखि बिपीले त्यत्रो चाहिँ निर्वासनको जीवन बिताए, फर्केर नेपाल आउँदाखेरि राजा र मेरो घाँटी जोडिएको छ भने होइन, कुनै बैरीले चाहिँ राजामाथि आक्रमण गर्यो भने राजाको घाँटी तल मेरो घाँटी माथि भने, यो सम्मको चाहिँ त्याग चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूमा थियो।
हो।
र अर्को कुरा के थियो भन्दा यदि राजा हामीले दरबारबाट निकाल्यौँ भने हामी अभिभावक बिनाको चाहिँ तपाईँको बच्चा जस्ता हुन्छौँ, त्यो हुँदाखेरि अन्ततोगत्वा मुलुकै नरहन सक्छ भन्ने त बिपीलाई त्यति बेला परेको थियो। तर जब चाहिँ तपाईँको रामचन्द्र पौडेल हो जो अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ अब गणतन्त्रमा जाने अथवा गिरिजाबाबुहरूले अब गणतन्त्रमा जाने भनिसके पछाडि किसुनजीले अब नेपाली काङ्ग्रेस सिद्धियो, अब मुलुक चाहिँ तपाईँको मुलुक जस्तो भएन भनेर नै नेपाली काङ्ग्रेस छोड्या हो। किसुनजीको पनि लाइन के थियो भन्दा बिपीकै लाइन थियो, उहाँले पनि अथवा चाहिँ गणतन्त्रमा अहिले हामी जान हुँदैन अथवा राजालाई छोड्न हुँदैन, राजा भनेको एउटा धरोहर हो, एउटा ठुलो शक्ति हो, त्यस कारणले गर्दा अभिभावकत्व भूमिका चाहिँ राजालाई दिनपर्छ भनेको नै हो होइन। गणेशमानहरूको पनि त्यही थियो होइन। तपाईँ हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने कि नेपाली काङ्ग्रेसका नेताहरूलाई राजा र राणाबाट कति सताइएको थियो भन्नुहोस् त। जति सताइए पनि तर अन्ततोगत्वा नेपाली काङ्ग्रेसका आदर्श नेताहरूले राजा त छोडेनन् नि।
हो, अहिले पनि काङ्ग्रेसको विशेष महाधिवेशनमा संवैधानिक राजतन्त्र पुनर्बहाली गर्ने माग राखिएको छ, प्रस्ताव राखिएको छ। नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले संवैधानिक राजतन्त्रलाई पुनर्बहाली गर्न देशमा क्रियाशील सबै शक्तिहरूसँग छलफल गर्नुपर्ने बताउनु भएको छ।
त्यति मात्रै होइन, चन्द्र भण्डारीले नै भने नि होइन, डाक्टर चन्द्र भण्डारीले भाषण गरिरहँदा के भने भन्दा हिजो राजा चाहिँ दरबारबाट निस्किँदाखेरि आफै गाडी चलाएर होइन चाहिँ तपाईँको निस्के, हात हल्लाउँदै निस्के, होइन, जनताले चाहिँ महाराज नछोड्नु भनिरहेको थियो होइन।
हो,
तर अहिले नेताहरू हेर्नुहोस् त, हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्ने स्थिति आयो। त्यसले गर्दा चन्द्र भण्डारीले पनि कहीँ न कहीँ राजाको मुलुकमा अनुपस्थितिलाई चाहिँ गम्भीर ढङ्गले हेरेको देखिया छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब म के देख्छु भन्दा नेपाली काङ्ग्रेसभित्र अब एउटा तब्काले राजसंस्था र धर्मलाई चाहिँ बोक्छ, अर्को तब्का छ उसले चाहिँ तपाईँको चाहिँ प्रचण्डको लाइनमा गणतन्त्रवादी, उग्र गणतन्त्रवादी भएर निस्किन्छ। अब तर कसको पल्ला भारी हुन्छ त्यो हेर्न बाँकी छ। अब अहिले नेताको फिगर हेर्दाखेरि है, नेताहरूको फिगर हेर्दाखेरि शेरबहादुर देउवा पक्षधर बलियो देखिन्छ फिगर हेर्दाखेरि। अब फेरि शेरबहादुर देउवा पक्षधर नेताहरू सबै फेलर छन्, फेरि फिगर मात्रै भएर भएन होइन, फिगर त राम्रा छन् होइन, सक्ला चाहिँ त ज्यान परेका होइन, आधा आधी कपाल फुलेका छन्, सक्लै छन्, राम्रै छन् फिगर, तर उनीहरू के छन् भन्दा फेलर छन्। अब फेलर नेताको पछि लाग्ने कि युवा नेता जोसँग जोस जाँगर छ उनीहरू चाहिँ टेस्टेड छैनन्, उनीहरूको पछि लाग्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नेता कार्यकर्ताहरूलाई चाहिँ धर्म सङ्कट छ, म यो देख्छु। तैपनि अब हेर्नुहोस्, यो नियति हो, हरेक दलमा यो नियति छ। कम्युनिस्टहरूले पनि यो नियति भोगे होइन, चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेसले पनि यो नियति पहिला पनि भोग्यो, अब अहिले पनि भोग्दैछ। अब के हुँदो रहेछ भन्दा अब यो चाहिँ टु बी ट्रुथ, सत्य कुरा भन्दाखेरि हाम्रो मात्रै तागतले पार्टी फुट्ने पार्टी जुट्ने नहुने रहेछ क्या। हाम्रो मात्रै तागतले 5 वर्ष सरकार चलाउने अथवा बिचमै गिर्ने त्यो नहुने रहेछ। हेर्नुहोस्, कतै न कतै तपाईँ हामी भनेको आम नेता कार्यकर्ता र सर्वसाधारण भनेको आम नागरिक भनेको हेर्नुहोस्, यो सत्य र शाश्वत कुरा चाहिँ के हो भने करदाता र मतदाता मात्रै हो। तपाईँ हामी समयमा निर्वाचन आउँदा मत हाल्ने, राज्यले चाहिँ कर तिर भनेको बेलामा कर तिर्ने, तब हामी करदाता र मतदातै हो। उपरवाला जो छ, जसलाई यिनीहरूले उपरवाला मानिरहेछन्, राजालाई दरबारबाट हटाइसके पछाडि सबै काम उपरवालाले गर्छ। फुटाउने, जोड्ने, सत्तामा पुर्याउने, सत्ताबाट झार्ने होइन, यी सबै उपरवालाले गर्छ। अब अहिले पनि म के देख्छु भन्दा कहीँ न कहीँ चाबी चाहिँ बाहिरै छ। नेपाली काङ्ग्रेसको यो अहिले जो गति भइरहेछ नि, यसको चाबी पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले त्यो मनन गरेकै छन् होइन। चाबी कहाँ छ होइन, कुन चाबीले काम गर्यो अहिले? त्यस कारण त छिमेकी मुलुकको चाबीले काम गर्यो कि अथवा चाहिँ त्योभन्दा अलिक परको मुलुकको चाबीले काम गर्यो, त्यो चाबी चाहिँ कहाँको भन्ने मात्रै हो। तपाईँ हामीले चाहेर चाहिँ न यहाँ नेता बनिन्छ। हेर्नुहोस्, नेता बनाउन पऱ्यो भने मान्छेलाई चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बनाउँदै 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 वा त एकैचोटि ल्याइन्छ। हेर्नुहोस् है, उसलाई सिद्ध्याउन पऱ्यो भने जीवनभर घुँडा दसेर पार्टीमा लाग्नुहोस्, त्यो नेता बन्दै बन्दैन, बन्दै बन्दैन, जीवनभर चाहिँ तपाईँको त्याग गरे पनि त्यो परिस्थिति हामीमा छ। यो तितो सत्य हो। हेर्नुहोस्, सत्य कुरा सत्य भन्नै पर्छ होइन। हामी जस्तो मुलुक, सानो मुलुक छौँ हामी होइन, चाहिँ तपाईँको चाहिँ अनि सबैको चाहिँ प्ले ग्राउन्ड छौँ, फेरि सबैको आँखाको तारो छ होइन। सबै मुलुकलाई चाहिँ हाम्रै मुलुक चाहिँ तपाईँको चाहिँ यो चाहिँ ट्रान्जिट पोइन्ट बनाउन पायो भने यहाँबाट चाहिँ अरू देशमा चाहिँ हेर्ने अथवा चाहिँ हान्ने भन्ने त्यो नीति छँदैछ। त्यो हुँदाखेरि हामीले मात्रै चाहेर हुँदैन, यो उपरवालाले चाहन पर्छ। यो पनि म कतै न कतै उपरवालाको चाहिँ तपाईँको चाहिँ आदेश बमोजिम भएको देख्छु।
हजुर, अब काङ्ग्रेसको विशेष महाधिवेशनको रस्साकसी संस्थापन र यो विशेष महाधिवेशन पक्षधरको चाहिँ रस्साकसीका बिचमा अर्को तरङ्गित विषय भनेको झापा 5मा रासोपाबाट बालेन शाहको उम्मेदवारीको विषय पनि चर्चामा छ र बालेन शाह झापाका चाहिँ रासोपा नेताहरूसँग छलफलमा हुनुहुन्छ र त्यहाँको वस्तुस्थिति बुझ्दै हुनुहुन्छ र कुनै पनि हालतमा एमाले अध्यक्षसँग चुनाव लड्ने बालेन शाहको मनस्थिति देखिन्छ। के हुन्छ, एमाले अध्यक्ष झापामा त्यत्रो मत ल्याएर 79को सालमा चुनाव जितेका एमाले अध्यक्षमाथि बालेन शाहको यो उम्मेदवारीलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले सुनेअनुसार बालेन शाह मेच्योर्ड भएर एकदम पूर्ण तयारीका साथ 3वटा जिल्लाको आफ्नो पक्षका होइन चाहिँ तपाईँको चाहिँ जिल्ला कमिटी, आफ्नो पार्टीका जिल्ला कमिटी र चाहिँ उनीहरूको चाहिँ ब्रिफिङ सुनिरहेका छन्। र ब्रिफिङ सुनिरहे पछाडि काठमाडौँ, महोत्तरी र झापा, हेर्नुहोस् है, यो 3वटा जिल्लाको ब्रिफिङ सुनिसके पछाडि उनलाई चाहिँ झापा जिल्ला नै चाहिँ आफू निर्वाचनमा होमिनको निमित्त, त्यसमाथि पनि केपी शर्मा ओली विरुद्धै चाहिँ होमिनको निमित्त चाहिँ उनलाई अलि बढी चाहिँ तपाईँको चाहिँ मजा लागेको छ क्या। अहिले मजा भन्ने हुन्छ नि राजनीतिमा चाहिँ तपाईँको चाहिँ जित्न त जितिहालिन्छ, तैपनि अलिक घम्साघम्सी जाउँ न होइन। पूर्व प्रधानमन्त्रीलाई जितेर निर्वाचन पछाडिको प्रधानमन्त्री हुन्छु भन्ने त्यो चाहिँ छ क्या बालेन शाहलाई। हेर्नुहोस् है, कमसेकम होइन चाहिँ तपाईँको जुधि नै सके पछाडि होइन जात पाल्नु चाहिँ तपाईँको चाहिँ गन्द्रुको झोलमा भने जस्तो किन गर्ने होइन, भिडन्तै गर्ने नि भन्ने छ। र उनको यो अहिलेको पछिल्लो स्ट्याटसबाट पनि त्यो कुरा पुष्टि हुन्छ
हो, शुभकामना सबैलाई, हामी आउँदैछौँ भनेका छन्।
हो। त्यति मात्रै होइन, उनले कार्यतालिका सार्वजनिक गरिसके, सामाजिक सञ्जालमा आएको छ होइन। र उनले अब 4 गते मेयरबाट राजीनामा दिँदैछन्, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जान्छन्, त्यहाँबाट पार्टीको चाहिँ उनले शपथ ग्रहण गर्छन्। शपथ ग्रहण गरिसके पछाडि भोलिपल्ट जानकी मन्दिरमा गएर पूजा अर्चना गर्छन् होइन, आराधना गर्छन्, आशीर्वाद लिन्छन्। त्यसपछि उनी जम्बो टोलीसहित झापा जान्छन् र त्यहाँ कार्यालय पनि चाहिँ घर पनि लिइसक्यो कार्यालयको निमित्त। हेर्नुहोस्, मैले पाएको सूचना अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उनले चुनावी प्रचार प्रसारको निमित्त घर पनि लिइसके हो।
भनेपछि बालेन शाह अब ब्याक हुँदैनन्,
त्यस पछाडि जम्बो टोलीसहित उनी उम्मेदवारी दर्ता गर्न जान्छन्। मलाई जहाँसम्म लाग्छ,
बालेन शाह ब्याक हुँदैनन् हेमन्तजी झापा 5मा।
मलाई कुनै पनि हालतमा बालेन शाह ब्याक हुनेवाला छैन। हेर्नुहोस्, ब्याक हुने मान्छेको नाम बालेनै हुँदैन नि। हेर्नुहोस्, ब्याक हुने मान्छे त कुलमान भइहाल्छ नि, पार्टीको ब्याक भएनन्। हेर्नुहोस्, कहाँ ब्याक हुन्छन् बालेन। त्यसले गर्दा उनले सबै कुरा सुझबुझ गरिकन मैले थाहा पाएको जानकारी अनुसार उनका टिमका चाहिँ साथीहरू करिब 300 जना साथीहरू होइन चाहिँ देशव्यापी रूपमा 10 दिनदेखि चाहिँ तपाईँको चाहिँ त्यो अभियानमा कुदिरहेछन् होइन। त्यो कसैलाई पनि पत्तो छैन। त्यो ढङ्गले 300 जना जतिको टिम, जम्बो टिम कुदिरहेको छ र उनीहरूले झापा क्षेत्र नम्बर 5 को त्यो सेल कमिटीसम्म पुगेर चप्पा चप्पा घर घरमा पुगेर क्या त्यहाँका जनताको मनस्थिति के छ त्यो बुझेर मात्रै अनि बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ तपाईँ झापा क्षेत्र नम्बर 5 मै आउनुपर्छ, हामी बलियो छौँ, हामी बाजी मार्छौँ, हामी यसपालि चाहिँ केपी शर्मा ओली रूपी पानीको फोकालाई प्याट्टै फुटाउँछ भन्ने छ क्या, प्याट्टै। हेर्नुहोस् है। र मैले पाएको चाहिँ तपाईँको चाहिँ अर्को जानकारी अनुसार चाहिँ हिजो निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भइसके पछाडि बालकोट गए उनी, बालकोटमा ओलीले उनलाई तबला दिए।
हो
हेर्नुहोस् है, अब त्यही तबला लिएर उनी झापा 5 मा जान्छन् र केपी ओलीको टाउकामा राखेर बजाउँछन् तबला, त्यो देखिन्छ। हेर्नुहोस् है, त्यो राजनीति तबला। त्यस कारणले गर्दाखेरि केपी ओली पहिलो कुरो त जेनजी विद्रोह पछाडि त्यत्रो 77 जना युवाहरूको ज्यान गएको छ, त्यो ठुलो आरोप उनलाई छ होइन। त्यस पछाडि उनले नेतृत्व हस्तान्तरण गर्न चाहेनन्, दिएनन्। हेर्नुहोस् है, महाधिवेशनको नाममा बा अधिवेशन गरे होइन, चाहिँ तपाईँको चाहिँ माहरूलाई पाखा लगाए, माको ग्रुपलाई विद्यादेवी भण्डारी लगायत ईश्वर पोखरेलहरूलाई सुरेन्द्र पाण्डेहरूलाई पाखा लगाए। त्यो हुँदाखेरि केपी शर्मा ओलीलाई एमालेकै नेता कार्यकर्ताले भोट दिँदैनन् एउटा पक्षले होइन, म त्यो देख्छु होइन। अनि अर्को बालेन शाह र विद्या भण्डारीको केमिस्ट्री हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि कि अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ उहाँकै कोअर्डिनेसनमा चाहिँ बालेन शाह र विद्या भण्डारीको दुई पटकसम्म भेटघाट भएको भन्ने मैले समाचार सुनेको छु।
हो
भेटघाट भएको हो, तपाईँ हामीले पनि सुनेको हो त्यति बेला होइन। अब त्यो हुँदाखेरि विद्यादेवी भण्डारीले पटक पटक भन्दै आएको कुरा चाहिँ मसँग ब्याकअप छ भन्नुभएको थियो। त्यो ब्याकअप भने के हो हेर्नुहोस्, त्यही म विद्यादेवी भण्डारीको ब्याकअप चाहिँ म बालेन देख्छु अहिले।
हो
बालेन विद्याको ब्याकअप नै बालेन हो। त्यो हुँदाखेरि अब पूर्वमा विद्यादेवी भण्डारीको नै राम्रो छ।
हजुर
मोरङ जिल्लामा त उनी गएर 2 रात बस्ने बित्तिकै जिल्ला कमिटी नै चाहिँ विद्यादेवी भण्डारीको प्यानलले जितेको परिस्थिति थियो। अब मोरङबाट उक्लिने बित्तिकै झापा आइहाल्यो होइन। त्यो हुँदाखेरि ईश्वर पोखरेल विद्यादेवी भण्डारीहरूको जुन गुट छ त्यो गुटले नै यसपालि केपी शर्मा ओलीलाई चाहिँ निर्वाचनमा मत हाल्दैनन्। त्यो हुँदाखेरि म के देख्छु भन्दा शीर्ष नेताहरूलाई आफ्नै पार्टीका नेता कार्यकर्ताले हराउँछन् यसपालि। शेरबहादुर देउवा उठ्यो भने नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताले हराउँछन्, प्रचण्डलाई नेपाली कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले हराउँछन् र केपी शर्मा ओलीलाई एमालेकै नेता कार्यकर्ताले यसपालि हराउँछन्। किन भन्दा यो चाहिँ एकपटक यिनीहरूलाई देखाउन पर्ने चाहिँ छ होइन। किन भन्दा त्यो भएन भने फेरि पनि के हुन्छ भन्दा यी बुढाहरूले नै टाङ अडाउने, अन्ततोगत्वा यी बुढाहरू नै सत्तामा आउने हुन्छ। त्यो हुने बित्तिकै जेन्जीको रगत खेर जान्छ, शहीदको सपना खेर जान्छ, घाइतेहरू चाहिँ तपाईँको थप निराश हुन्छन्, शहीदका परिवारहरू थप निराश हुन्छन्। त्यो निराशाबाट आशामा बदल्न पनि अहिले जबरजस्त रूपमा चाहिँ पार्टीभित्रबाट अन्तर्घात हुन्छ। हेर्नुहोस्, एमालेभित्र पनि अन्तर्घात हुन्छ, काङ्ग्रेसभित्र र नेपाली कम्युनिस्ट पार्टीभित्र ठुलो अन्तर्घात हुन्छ। त्यो अदृश्य अन्तर्घात त्यो चाहिँ त्यो ब्यालेट बक्समा देखिन्छ। हेर्नुहोस् है, अब बुलेटको राजनीति त समाप्त भइहाल्यो होइन। अब यिनीहरूलाई चाहिँ विस्थापित गर्ने भनेको ब्यालेटबाट हो। अब ब्यालेटबाटै चाहिँ अब त्यो त गोप्य मतदान हुन्छ, देखाएर गर्ने कुरा भएन होइन, कसैले सीसीटीभी राखेर खिच्ने कुरा नि भएन होइन। त्यो तपाईँ त्यो एक मिनटको बिचमा जसले जहाँ छाप लगायो सिद्धियो होइन। त्यस कारणले गर्दाखेरि पार्टीभित्रबाट ठुलो अन्तर्घात हुने म सम्भावना देख्छु। त्यो हुँदाखेरि म यसपालि बालेन शाहले झापामै गएर केपी शर्मा ओलीको ढाडमा टेकेर टाउकोमा तबला बजाउनु देख्छु।
हजुर, सफल हुन्छन् त बालेन शाह एमाले अध्यक्षलाई पछार्न सक्छन् झापा 5मा? हेमन्तजी, धेरैले त बालेन शाहलाई गाह्रो पनि छ है, फलामको चिउरा चबाए सरिन्छ भन्ने राखेका छन्।
बालेन शाहको नि होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, बालेन शाहको जुन रणनीति छ नि, उनको रणनीति चाहिँ बहुत जबरजस्त छ क्या। हामीले काठमाडौँ महानगरपालिकामा पनि जब सुरुका दिनमा उनी 5-7 जना मात्र लिएर हिँड्थे नि, टेलिभिजन अन्तर्वार्ताहरूमा उनले जुन एजेन्डा राखे नि, त्यो एजेन्डाको आधारमा जनताले मत हालेको।
हो
हेर्नुहोस्, केशव स्थापित थर मात्रै स्थापित होइन क्या, काठमाडौँमा स्थापित मान्छे हो उनी, राजनीतिक स्थापित पनि स्थापित मान्छे हो, काठमाडौँ बनाएको मान्छे हो। फेरि हेर्नुहोस्, अहिलेको माइतीघर मण्डला भन्नुहोस्, अहिलेको रानी पोखरी वरिपरको त्यो रत्नपारको एरिया भन्नुहोस् होइन, बाटो फराकिलो बनाउने कामहरू के गरेन केशव स्थापितले? उनीसँग कति राम्रो राम्रो भिजन थियो, कति मिठो कुरा गर्थे उनी होइन, खर चाहिँ तपाईँको चाहिँ आफ्नो भिजनहरू राख्थे। तैपनि एमालेकै नेता कार्यकर्ताले बालेन शाहको लौरोमा मत हाले, काङ्ग्रेसकै नेता कार्यकर्ताले बालेन शाहको लौरोमा मत हाले, माओवादीकै नेता कार्यकर्ताले बालेन शाहको लौरोमा मत हाले, हो किन भन्नुहोस् त? होइन भने 68-70 हजार मत, जबकि बालेन शाहको हातबाट एकजनाले पनि सदस्यता लिएका थिएनन् भने कसरी आयो त्यत्रो मत? हो, अहिले पनि जसरी काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहले छलाङ मारे नि, चमत्कार गरे नि, अहिले पनि झापामा बालेन शाहले छलाङ र चमत्कार गर्छन्, म त्यो देख्छु। किन उनीसँग भिजन छ के, भिजन छ, भिजन अनुसार काम गरेर पनि देखाएका छन्। युवा हो, हेर्नुहोस्, युवा मात्रै होइन, उनी मधेसको छोरो, काठमाडौँ जस्तो कोर एरियामा आएर, नेवार बस्तीको कोर एरिया, नेवारले त केशव स्थापितलाई रुचाउनु पर्ने हो नि, किन उनलाई विस्थापित गरे भन्नुहोस् त? स्थापितलाई विस्थापित गरेर बालेनलाई ल्याए। हेर्नुहोस् है, अब केपी ओलीलाई विस्थापित गरेर झापामा पनि बालेनलाई ल्याउँछन्। उनी अब महोत्तरीबाट काठमाडौँ आए, काठमाडौँबाट सुदूरपूर्व झापा जाँदैछन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब मान्छेले आफ्नो ढङ्गले टिका टिप्पणी त गरेका छन्, तर तपाईँलाई लाग्थ्यो 64 सालमा केपी शर्मा ओलीले झापाबाट हार्नुहुन्छ? तपाईँलाई लाग्थ्यो त? लाग्थ्यो, तर हारे नि। हेर्नुहोस्, त्यति बेला माओवादीको जुन उभार थियो त्यो उभारको कारणले गर्दा उनले हारे। माधव नेपालले दुई ठाउँबाट हारे, एउटा शेरबहादुर देउवा बाहेक अरू सबै शीर्ष नेताले हारे, झलनाथ खनालले हारे, इलामबाटै हारे होइन।
हो
त्यस कारणले गर्दा त्यति बेला के थियो भन्दा माओवादीको नामबाट लट्ठी उठाउँदा पनि जित्ने अवस्था थियो। अहिले पनि 64 सालकै माओवादी जस्तो रासोपाको घन्टी चुनाव चिन्हबाट लौरो उठाउँदा पनि जित्ने अवस्था छ। बालेन त फिगर हो। हेर्नुहोस् है, तपाईँ अहिले सोसियल मिडिया चलाउनुहोस् न, क्रिस्टियानो रोनाल्डोको 33-34 मिलियन चाहिँ फ्यान फलोइङ छ।
हजुर हो,
हेर्नुहोस् है, बालेन शाहको 3.2 जस्तो लाग्छ मलाई, 3.2 नै पुगेको छ नि क्या, त्यस्तै वरिपरि होला होइन, उनको भन्दा धेरै थोरै छ। तर त्यहाँ लाइक कमेन्ट सेयर हेर्नुहोस् त, बालेन शाहको चाहिँ कति आउँछ, चाहिँ तपाईँको क्रिस्टियानो रोनाल्डोको कति आउँछ, डोनाल्ड ट्रम्पको भन्दा बढी आउँछ, सी जिनपिङको भन्दा बढी आउँछ, पुटिनको भन्दा बढी आउँछ। हेर्नुहोस्, त्यसै जनताले रुचाएको त होइन नि। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ शीर्ष नेताहरूलाई हम्मे हम्मे पर्छ। अहिले शीर्ष नेताहरूले नि म त के भन्छु भन्दा तपाईँहरू निर्वाचनमै नजानुहोस्, यो लज्जास्पद हार बिहोर्नको निम्ति किन निर्वाचनमा जानुहुन्छ, कमसेकम हिजोको साख जोगाउनुहोस्। मेरो शीर्ष नेतालाई त्यो छ।
एमाले अध्यक्ष ब्याक होला नि त बालेन शाह झापा 5मा आउने भएपछि आफूसँग प्रतिस्पर्धा
मलाई के लाग्छ भने नि, अहिले नै एमालेमा रोइलो सुरु भइसक्यो, देख्नुभयो नि तपाईँले, रोइलो सुरु भएको छ नि एमालेमा।
हो
एमालेका केपी शर्मा ओलीका वरिपरिका नेताहरू अहिले रोइ कराइ गरेका छन्, बालेन शाह झापामा जाने भनिसके पछाडि अनेक अनेक अभिव्यक्ति दिइरहेछन्। यही अभिव्यक्तिको कारणले गर्दा केपी शर्मा ओलीको 8-10 हजार भोट हिजो र आजमै घटिसक्यो। जसरी उनका वरिपरिका चाहिँ तपाईँको चाहिँ होइन, त्यो तपाईँको चाहिँ नेताहरूले बोलिरहेछन् नि होइन, बालेन शाहलाई चाहिँ अन्डर इस्टिमेट गरिरहेछन् नि, यही अन्डर इस्टिमेट गरेर दुई तिनवटा स्ट्याटस लेखेको आधारमा केपी ओलीको 10-15 हजार मत घटिसक्यो। हेर्नुहोस्, किन भन्दा यिनीहरू यस्तो भयो नि कि स्वच्छ ढङ्गले निर्वाचनमा जाने, प्रतिस्पर्धीलाई चाहिँ तपाईँको चाहिँ स्वागत गर्ने होइन, यो प्रजातान्त्रिक प्रणाली हो होइन। निर्वाचन प्रणालीमा चाहिँ तपाईँको चाहिँ ब्यालेटबाट चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने हो, जसले जित्छ ऊ पहिलो हुने हो होइन। यो त निर्वाचन प्रणालीको नामै के छ भन्दा चाहिँ तपाईँको चाहिँ पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत भन्ने हो नि त। हेर्नुहोस्, दोस्रो त दोस्रै हो होइन, उपविजेता भए पनि उता हारेकै हो नि। त्यो हुँदाखेरि अहिले जुन किसिमको चाहिँ अभिव्यक्ति चाहिँ एमालेका केपी शर्मा ओली पक्षधरका नेताहरूबाट आइरहेको छ, यसैबाट के चाहिँ अनुभूति हुन्छ भन्दा केपी शर्मा ओली पक्षधर नेताहरूले हार स्वीकार गरिसके। त्यो हुँदाखेरि बालेन शाहसँग सिङ जुदाउन जानु भनेको चाहिँ प्रचण्डले रुकमाङ्गत कटुवालसँग सिङ जुदाउन जाँदाखेरि सिङ फुक्देको जस्तो हुन्छ, म त्यो देख्छु।
हजुर।
त्यस गर्दा म अझै पनि एकदम सम्मानका साथ, सहानुभूतिका साथ चाहिँ शीर्ष नेताहरूलाई भन्छु, तपाईँहरूले अब आउने निर्वाचनमा आफू चाहिँ सन्यास लिएर, राजनीतिक जीवनबाट सन्यास लिएर युवा पुस्तालाई अगाडि बढाउनुहोस्। अब 4 पटक प्रधानमन्त्री हुँदा पनि केही माखो मार्न नसकेको केपी शर्मा ओलीलाई 5 पटक बनाउँदाखेरि झापा 5 का जनताले के पाउँछन्? मेरो प्रश्न छ, के पाउँछन्? अब के पाउँछन्? भ्युटार काम लाग्यो त्यो भ्युटार, काम लाग्यो? अनि 5 पटक प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवालाई फेरि मत दिँदाखेरि 6 पटक बनाउँदाखेरि नेपाली काङ्ग्रेसका डडेलधुराको जनताले के पाउँछन्? प्रचण्डलाई 3 पटक बनाइसकियो, अब अहिले भाग्दा भाग्दा रुकुम पुग्ने कुरा आइरहेछ होइन, रवि लामिछानेले खेद्या खेदै छन्। अब चौथो पटक बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले के पाउँछ, देशले के पाउँछ? त्यसले गर्दा एकचोटि नयाँलाई हेरौँ न भन्ने छ कि सबैको। हेर्नुहोस्, तपाईँ 98 99 वर्षको 103 वर्षको चाहिँ एकजना आमाले समेत अब त पुराना आयो भने लठी लाएर खेद्ने हो भनिसक्यो। अब के भन्नुहुन्छ तपाईँ? 103 वर्षको हजुरआमाले अब पनि पुरानाहरू झुक्याउन आयो भने लाठी लाएर खेद्ने भनिसक्यो। ल हेर्नुहोस् त, आफै लठी टेकेर हिँड्न पर्ने उमेरका मान्छेले त्यही टेकेर हिँडेको लठीले बजाउँछु भन्ने थालिसक्यो। हेर्नुहोस्, यो परिस्थिति आयो क्या। त्यो हुँदाखेरि अहिले संसारमै हेर्नुहोस् न, तपाईँ हामीले देखाएको छौँ नि होइन, युरोपियन मुलुकहरूमा पनि 33, 34, 35 वर्षमा प्रधानमन्त्री भएका छन् होइन, 38, 40, 42मा राष्ट्रपति भएका छन्, राम्ररी मुलुक चलाएकै छन्। त्यो हुँदा अब हामीलाई चाहिँ
तर हेमन्तजी, तपाईँले वैकल्पिक शक्ति कुरा गरिरहँदाखेरि कुलमान घिसिङ बाहिर आइसकेपछि वैकल्पिक शक्तिमाथि हेर्ने दृष्टिकोणमा केही बदलाव आएको छैन? कुलमान घिसिङले धेरै आरोप प्रत्यारोप लगाउनु भएको छ, मलाई मिडिया ट्रायल गरेर मिडियामा अनेक गरेर म माथि खेद्ने काम भयो, म माथि आक्रमण भयो, मेरो कुनै पनि गल्ती छैन, मैले केही पद मागेको नि थिइनँ, त्यहीँ बसौला भन्ने थियो, मैले तारन्तार फोन गरेँ रवि लामिछानेलाई, उहाँले फोन उठाउनु भएन, डिपी अर्याललाई फोन गर्दा सरी अब धेरै कुरा अगाडि बढिसक्यो भनेर भन्नुभयो। यस्ता कुराहरूमा भन्दै हुनुहुन्छ नि सामाजिक सञ्जालमा आएर, मिडियामा आएर कुलमान घिसिङको कुरा के हो, यसले के प्रभाव पार्छ वैकल्पिक शक्तिहरूलाई?
हेर्नुहोस्, कुलमान घिसिङको रुन्चे प्रवृत्ति जो देखियो नि पछिल्लो समयमा, उनी चाहिँ निकम्मा र बेवकुफ रहेछन् भन्ने कुरा मैले मात्रै होइन, लामो समय हेर्नुहोस्, मैले मात्रै होइन, लामो समयसम्म नेपालको राजनीतिलाई हेरेका नागरिक समाजको अगुवाहरूको अन्तर्वार्ता सुन्नुहोस् तपाईँले होइन, डाक्टर सुन्दरमणि दीक्षितको अन्तर्वार्ता सुन्नु न, उहाँ व्यवस्थापकीय ढङ्गले एकदम फिट एन्ड फाइन, तर राजनीतिमा शून्य।
तर उहाँ त म काम गर्ने मान्छे हो भन्नुभएको छ फेरि।
हेर्नुहोस्, त्यो देखियो, नाम कुलमान तर काम बेमान देखियो। अब अहिले चाहिँ भित्तामा चाहिँ तपाईँको टाउको फोरेर चाहिँ ठोकेर हुन्छ? हुन्छ। तपाईँ गर्ने बेलामा श्रीमतीसँग डिभोर्स गर्ने, डिभोर्स गरेर डिभोर्स पत्रमा सिग्नेचर गरेर ल अब आफ्नो बाटो भनिसके पछाडि अब फोन गरेर हुन्छ? आधिकारिक रूपमा त डिभोर्स भइसक्यो, अब फोन गर्ने, 12 कल गरे पनि 24 कल गरे पनि के अर्थ? हिजो गर्न पर्थ्यो त, हिजो सम्झन सक्नु पर्थ्यो, जे भयो भयो सँगै बसौँ भन्न सक्नु पर्थ्यो, अनि डिभोर्स पेपरमा साइन गर्ने। हेर्नुहोस् है, त्यही पनि 12 दिने प्रेम, हेर्नुहोस् त, यो 12 दिने प्रेमले आज कुलमान घिसिङलाई कहाँ पुर्यायो हेर्नुहोस् त। अब आफ्नै पार्टीका नेता कार्यकर्ताले त बहिष्कार गरे उनलाई। रिमा विश्वकर्मा आज कहाँ छिन्? अरू डाक्टर चाहिँ तपाईँको चाहिँ पश्चिमतिरका। हेर्नुहोस्, मैले सुन्दैछु 21-22 जना नेताहरू जो धुरन्धर नेताहरू थिए उनीहरू त राजसभामै बसिरहेछन्। हेर्नुहोस्, सरी कुलमानजी भनेर चाहिँ म्यासेज पठाइसक्यो। हेर्नुहोस्, जति समय तपाईँसँग बस्यौँ तर तपाईँबाट हामीलाई धोका भयो, अब हामी तपाईँको सती जान सक्दैनौँ भनेर म्यासेज लेखिसक्यो। टुङ टुङ घन्टी बजिरहेछ कुलमान घिसिङको चाहिँ मोबाइलमा। त्यही अब यस्तो अवसरवादी चरित्रबाट रासोपा समयमै यो कुलमान घिसिङसँग डिभोर्स गरेर ऊ चाहिँ एक्लै हिँड्ने निर्णय गर्यो। अनि अर्को कुरा भनेको चाहिँ कुलमान घिसिङको जुन चाहिँ तपाईँको चाहिँ त्यो डिमान्ड बढ्दै गयो नि होइन, एउटा डिमान्ड पुरा भयो अर्को भन्छन्, अर्को डिमान्ड पुरा भयो अर्को थप्छन्, अर्को थप्यो अर्को थप्छन्, के गरायो हेर्नु, सहमति नै त्यस्तो हुन्छ र होइन। रासोपाका नेताहरूले चाहिँ हार्ने, कुलमान घिसिङले मात्रै जितिरहने, त्यस्तो पनि चाहिँ तपाईँको सहमति हुन्छ र त्यसरी पनि एकता हुन्छ र। अनि रासोपा भनेको स्थापित दल, कुलमान घिसिङ भर्खर न्वारन भएको दल, न्वारन मात्रै भएको। हेर्नुहोस्, तपाईँ हेर्दै जानु होला, अब हुने निर्वाचनमा कुलमान घिसिङको त्यो चिम्नी त्यो हाफ लाइन आयो बेलामा आधा आधी मात्रै बल्छ नि, तपाईँलाई थाहा छ हाफ लाइन भन्ने हुन्छ नि, हाफ लाइन आयो भने त्यो चिम आधा आधी मात्रै बल्छ, धिपधिप धिपधिप गर्छ नि।
हो
कुलमान घिसिङको चिम त्यस्तै हो। अब उनलाई ठुलो अवसर रवि लामिछानेले ठुलो त्याग गरेर अवसर दिएको, तर त्यो अवसरलाई उनले लत्याए। तपाईँ समयमै डिसिजन गर्न सक्नु भएन भने तपाईँलाई समयले कुरेर बस्दैन। कुलमान घिसिङज्यूले समयलाई चिन्न सक्नु भएन, समयको चापलाई चिन्न सक्नु भएन। तपाईँलाई अझै अर्को कुरा तपाईँलाई भन्छु, आजसम्म नभनेको कुरा, जति बेला मैले नखु कारागारमा हुँदै रवि लामिछानेज्यूलाई भेटेँ, उहाँको पहिलो प्रायोरिटी के थियो भने कुलमान घिसिङहरूलाई, कुलमानजीहरूलाई मिलाउँ भन्ने थियो। त्यसपछि मैले नै चाहिँ तपाईँको मिडिया मार्फत तपाईँहरूलाई नै भने कि चारै ढोका खुल्ला छ है, तपाईँहरू आउनुहोस् भने, पूर्व पश्चिम उत्तर दक्षिण सबै ढोका खुल्ला छ भने।
हो हो।
यो रवि लामिछानेको भोइस थियो, उनी भित्र थिए, उनकै भोइस मैले बाहिर ल्याएको। त्यस पछाडि कुलमान घिसिङको टिमका साथीहरू भेटघाट गर्न पनि गए। रवि लामिछानेले के समेत भनेको थाहा छ कुलमान घिसिङलाई त्यति बेला? बालेन शाहसँग वार्तै भएको थिएन, तपाईँ पार्टीको सभापति बन्न आउनुहोस्, भावी प्रधानमन्त्री पनि तपाईँ नै, ल अगाडि बढौँ मिलौँ भन्दाखेरि कुलमान घिसिङले मुन्टो फर्काएर हिँडे। त्यत्रो अवसर छोडे क्या, पार्टीको सभापति पनि हेर्नुहोस् है, भावी प्रधानमन्त्री पनि तपाईँ भन्दाखेरि कुलमान घिसिङले सुने नसुने जस्तो गरेर मुन्टो बटारेर हिँडे। जब बालेन शाह चाहिँ रासोपामा समाहित हुने कुरा भयो र वार्ता अगाडि बढ्यो नि, अनि कुलमान घिसिङले थक्क थक्क मानेर हतार गरेर आउन थाले, हतार गरे, तर समय घड्किसकेको थियो। बालेन शाहसँग वार्ता दुई चरणमै टुङ्गिने अवस्था पुगिसकेको थियो। त्यस पछाडि कुलमान घिसिङले समयलाई चिन्न सकेनन्। अब त्यत्रो अवसर उनले गुमाए। त्यहाँदेखि उनी चाहिँ व्यवस्थापकीय हिसाबले ठिक हो होइन, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको एमडी एकदम सुइटेबल, ऊर्जा मन्त्री एकदम सुइटेबल, तर राजनीति चाहिँ उनको निमित्त चाहिँ अनकम्फर्टेबल।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।